570 वटा भेडा हराएको अचम्मको ठाउँ नेपालमा भेटियो।
570वटा भेडा विपत्ता भयो अरे। त्यो खाल्टोमा पानी पनि थिएन अरे हैन।
यो ठाउँमा अचम्मको अलौकिक शक्ति छ भन्ने स्थानीयको दाबी छ। डाँडाको टुप्पोमा यो ठाउँको उत्पत्ति अचम्म तरिकाले भएको छ। आखिर गुरुङले कसरी यो ठाउँबाट भेडा फिर्ता पाए त? त्यो कथा निकै नै रोचक छ।
अनि यिनीहरू रिसारिस गरेर उसले माछै माछा हानेको, यसलाई रिसाले भ्याकुतै भ्याकुतै हानेको, भ्याकुतै मात्रै हुन्छ यहाँ पछि।
यो ठाउँबाट पानीको निकास बाहिर जाने ठाउँ पनि कहीँ कतै छैन। आखिर कहाँबाट यहाँको पानी बाहिर निस्कन्छ त? अनि किन यो पोखरीमा माछा जीवित हुन सक्दैन त? अनि यो स्थानमा किन गुरुङ समुदायहरूले पुज्ने गर्छन् त? बराह पोखरीसँग यो पोखरीसँग माछा र भ्यागुता फ्याँक्ने युद्ध कसरी भयो त? आज हामी बुझ्ने कोसिस गर्नेछौँ। गुगल म्याप्सको बाटो पछ्याउँदा कसरी दुःख पाइयो त्यो पनि देखाउने कोसिस गर्नेछौँ। आजको भिडियोमा हामी उदयपुर जिल्लाको प्रसिद्ध पोखरी रौता पोखरीको यात्रा सुरु गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू, अहिले हामी छौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा। हाल यो बजार निकै नै विशाल बन्दै गइरहेको छ। मदन भण्डारी राजमार्गको बाटो पक्की भएसँगै आजकल यही बजार हुँदै तराईतर्फका धेरै यात्रीहरू यही बाटो यात्रा गर्नुहुन्छ। झट्ट हेर्दा उपत्यका जस्तो देखिने गाईघाटमा आज भने तुवालोले केही माथिको चुरे पहाडलाई छोपेको छ। नजिकका दृश्य बाहेक टाढाका दृश्यहरू निकै नै ठिम्याएर हेर्नु परिरहेको छ।
उदयपुर जिल्लाकै एउटा प्रसिद्ध पर्यटकीय स्थल रहेको छ रौता पोखरी। हामी त्यहाँसम्मको यात्रामा छौँ। अब हामीलाई त्यहाँसम्म पुग्न कति समय लाग्छ हेरौँ।
गाईघाटबाट अब भने हामी लाग्यौँ मुर्कुची बजारतर्फ। गुगल म्याप्सले देखाएको बाटो पछ्याउँदै हामी भने मुर्कुची बजारतर्फ अगाडि बढ्यौँ। रौता पोखरी पुग्नको लागि मदन भण्डारी राजमार्गबाट भन्दा सगरमाथा राजमार्ग हुँदै जाने बाटो छोटो पनि छ। तर हामी भने आज सगरमाथा राजमार्गबाट नभई मदन भण्डारी राजमार्गलाई पछ्याउन गइरहेका छौँ। सुहाडे हुँदै केही बेरको यात्रापछि हामीले भेट्यायौँ सिरुटार भन्ने सानो गाउँ। निकै नै गजबको मौलिक प्रकारको छाना यस गाउँमा प्रयोग भएको देख्न सकिन्छ। यस्ता झुप्रुक्क मिलेका घरहरूको अगाडि समथर टाढी उर्वर खेतहरू देख्न सकिन्छ। अहिले पनि यो खेतहरूमा केही बालीनाली लगाएको देख्न सकिन्छ। यही सिरुटार गाउँ छेउमा नै छ त्रियुगा खोला, जुन उदयपुरको प्रमुख नदीहरूमध्ये एक हो। यही खोलामा एउटा सानो ठुलढुङ्गा दह भन्ने पनि भेट्यायौँ हामीले।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो उदयपुर जिल्लाको त्रियुगा खोलामा रहेको ठुलो ढुङ्गा दह भन्दो रहेछ, यसलाई चाहिँ हामी यहाँ आइपुगेका छौँ। दहको आकार हेर्दाखेरि चाहिँ एकदम लाम्चो आकारको र एकदमै लामो खालको दह छ यो। यो दह चाहिँ अब ठ्याक्कै कति मिटर लामो छ भन्ने त मलाई पनि जानकारी प्राप्त त भएन, तर पनि तपाईँहरू मदन भण्डारी राजमार्ग हुँदै आउँदै हुनुहुन्छ भने यो सिरुटार भन्ने एउटा गाउँ रहेछ। त्यो गाउँको छेउमै चाहिँ यो दह चाहिँ हामीले यहाँ देख्न सक्छौँ। गुगल म्यापमा तपाईँहरूले चेक गर्दा पनि हुन्छ। र विशेष गरेर यदि तपाईँहरूलाई चाहिँ पौडी खेल्न रहर छ भनेदेखि यहाँको पानी चाहिँ एकदम प्योर शुद्ध देख्न सक्छौँ हामी यहाँ। अब यहाँ चाहिँ हेर्ने भनेदेखि उता एउटा यो ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाले नै सम्भवतः यसलाई ठुलो ढुङ्गा दह भनेको हुनुपर्छ।
ठुलढुङ्गा दहबाट पुनः हामीले मदन भण्डारी राजमार्ग समात्यौँ। बाटो पक्की छ यतातिर, सवारी चाप निकै नै कम छ। यही बाटो पछ्याउँदै गयौँ भने विमान हुँदै हामी सिन्धुली पनि पुग्न सक्छौँ। तर आज हाम्रो यात्रा रौता पोखरीतर्फको भएकोले मदन भण्डारी राजमार्गलाई हामी केही अगाडिबाट छोड्नेछौँ। यसो भन्दा भन्दै त्रियुगा खोलामाथि निर्माण भएको पुलमाथि पुग्यौँ हामी। यही अगाडिबाट दायाँतर्फ हुँदै लाग्ने एउटा बाटो छ। अगाडि बढे कटारी हुँदै विमान पुगिन्छ, तर हामी भने रौतामाई गाउँपालिकाको प्रवेशद्वार हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। यी गाउँहरूमा प्रशस्त केरा खेती गरेको देखियो। जाडोयामको समयमा पनि त्यति बित्न जाडो थिएन यता। त्यही भएर नै यताको गाउँलेहरूले केरा खेती रोजेको अनुमान लगायौँ हामीले। केही बेरमा हामी पुग्यौँ मुर्कुची बजार। यहाँसम्म भने बाटो निकै नै सहज रहेछ। रौतमाई गाउँपालिका वडा नम्बर 7 मा पर्ने यो मुर्कुची बजार यो भेगकै विशाल बजारहरूमध्ये एक रहेछ। महाभारत पहाडको फेदीमा नै अवस्थित रहेको यो मुर्कुची बजारमा बुधबारे हटिया पनि लाग्ने रहेछ। हामी भने मुर्कुची बजारमा एकछिन सुन्तला खरिद गर्न रोकियौँ।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामी मुर्कुची बजारमा आएर यहाँ सुन्तला पाउँदो रहेछ, सुन्तला खरिद गर्दैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी यो मुर्कुची बजारमा आइपुगेका छौँ र मुर्कुची बजारबाट चाहिँ हामी यतापट्टि अगाडि बढ्दैछौँ है। यो अगाडिपट्टि देखाइरहेको जुन बाटो छ यतापट्टि चाहिँ अगाडि बढ्दैछौँ। अब यहाँ थोरै हामीले सुन्तला खरिद गरिवरी अब हामी यहाँबाट हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
अब भने हाम्रो असली अर्ग्यानिक नेपाली बाटोको यात्रा सुरु भयो। धुल्लै धुलोको बाटो, त्यहीमाथि उकालो बाटोले हामीलाई असिन पसिन्ने बनायो। मुर्कुची बजारबाट पुवारे भन्ज्याङसम्मको यात्रामा हामी निस्किसकेका छौँ। बीच बाटोबाटै फर्किन पनि मनले मानेन। हामी धुले बाटोको प्रवाह नगरी उकालिरह्यौँ। लगभग 11 किलोमिटर मात्रै दूरी रहेको यो उकालो बाटो पार गर्न हामीलाई लगभग 2 घन्टा समय लाग्यो होला। तपाईँहरू पनि रौता पोखरी जाने सोच बनाउँदै हुनुहुन्छ भने यो बाटो नरोच्नुहोला अहिलेको लागि। भविष्यमा सडक पक्की भयो भने त फरकको कुरा, तर हालको लागि भने यो बाटो निकै नै दर्दनाक रहेछ। कठिन बाटोहरूसँग पौठेजोरी खेल्दै हामी अन्तत धुल्लैसरी भएर पुग्यौँ पुवारे भन्ज्याङ। यो ठाउँ डाँडाको जुरुमा रहेछ। वरपर जङ्गल क्षेत्रले घेरिएको यो ठाउँबाट विभिन्न ठाउँतर्फ बाटो जाने रहेछ। प्राय ठाउँहरूमा भन्ज्याङबाट बाटो छुट्टिने गर्दछ। रौतामाई गाउँपालिका वडा नम्बर 8 मा पर्ने यो स्थानमा 17वटा घरहरू रहेछ भने यो स्थानबाट रौता पोखरी पुग्न अझै 40 मिनटको अफरोड बाटोको यात्रा गर्नुपर्ने भनेर एकजना दाइले बताउनुभयो।
तपाईँहरूलाई अब बाइकमा तपाईँलाई बढीमा त्यही 40 मिनट।
40 मिनट लाग्छ।
40 मिनट।
पुवारे भन्ज्याङबाट भने बाटो धुलो कम भएको कच्ची बाटोको यात्रा सुरु भयो। खुसीको सीमा नै रहेन। अघिको धुले बाटोहरूलाई पार गरेर यस्तो सुकिलो बाटोमा हिँड्न पाउँदा संसारले जितेको महसुस हुँदै थियो। तर एउटा पनि सवारी साधनहरू यो बाटोमा यात्रा नगरेको देख्दा भने मन झस्किन्थ्यो, कतै हामी गलत बाटोमा छैनौँ भनेर। फेरि गुगल म्याप्स चेक गर्दै हामी अगाडि बढ्यौँ।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो रौता जाने क्रममा चाहिँ पर पुवारा भन्ज्याङबाट चाहिँ निकै अगाडि आइसकेका छौँ। अब यतातिरको बाटो चाहिँ एकदमै खासै प्रयोगमा छैन रहेछ। आज चाहिँ हामीले विशेष गरेर गुगल म्यापको भर पर्दाखेरि चाहिँ धेरै दुःख पाइयो। त्यही भएर कतिपय ठाउँहरूमा टेक्नोलोजीको मात्रै भर पर्नु पनि अलिकति ठिक हुँदैन, तर अब त्यो कहिलेकाहीँ मात्रै हो होइन। तर आज चाहिँ हामीले अब अलिकति प्रविधिमा भर पर्ने हुँदाखेरि चाहिँ यस्तो घटना घट्न पुग्यो। तर पनि ठिकै छ, यो बाटो विशेषै डाँडाको जुरे जुरे हिँड्न पाइराखिएको छ, त्यो मानेमा पनि म चाहिँ सन्तुष्टै छु। अनि अब यहाँबाट हामीलाई रौता पोखरी पुग्नको लागि खासै धेरै समय त नलाग्ला। अहिलेको लागि चाहिँ हामी डाँडै डाँडा कुदिरहेका छौँ। अब यो बाटो चाहिँ खासै मान्छेहरू यात्रा नगर्ने रहेछन्, त्यही भएर अहिलेसम्म यो बिच जङ्गलमा चाहिँ खासै मान्छे देखिएको छैन। ल साथीभाइहरू, अहिले चाहिँ हामी एउटा सानो अनि सुन्दर गाउँ आइपुगेका छौँ। अब यो गाउँको नाम चाहिँ के हो त, हामी एकचोटि यहाँ गएर निहाल्छौँ है त। यो गाउँलाई के गाउँ भनिँदो रहेछ, हामी यसो हेर्दै जाँदाखेरि चाहिँ रौतामाई गाउँपालिका वडा नम्बर 6 को चिसापानी भनेर भनेको रहेछ साथीभाइहरू।
पुवारे भन्ज्याङबाट निकै नै सुनसान अनि साँघुरो बाटोको यात्रा गर्दै हामी पुग्यौँ चौकी भन्ज्याङ। स्थानीयले तपाईँहरू लामो बाटो आउनुभयो भनेको सुन्दा निकै नै नरमाइलो महसुस भयो। चौकी भन्ज्याङबाट सिधै मुर्कुची बजार झर्ने अर्को छोटो बाटो पनि छ भनेर स्थानीयले सुनाउँदै हुनुहुन्थ्यो।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो चौकी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेछौँ। विशेष गरेर चाहिँ आज हाम्रो अब यो रुट चाहिँ निकै नै घुमाउरो रुट हामीले प्रयोग गरेछौँ आज। नभएदेखि यतिखेर हामी रौता पोखरी पुगिसक्ने मान्छे आज चाहिँ निकै नै समय भइसकेको छ। लगभग लगभग हामीलाई 2-3 घन्टाको डिस्टेन्समा चाहिँ फरक पर्न आयो कि भन्ने हामीले अनुमान गरिरहेका छौँ। गुगल म्याप्सले देखाएको रुटलाई प्रयोग गर्ने हुँदाखेरि चाहिँ आज निकै नै हाम्रो समय खपत भइसकेको छ।
हामी भने गुगल म्याप्सको भर पर्दा पाएको दुःख सम्झेर एकछिन थकथकियौँ अनि अगाडि बढ्यौँ। अब भने हामीले रौता पोखरी नजिकै रहेको सङ्केत पाइसकेका थियौँ। विभिन्न स्थानीयहरूसँग सोधपुछ गर्दै हामी अगाडि बढ्दै जाँदा रौता पोखरी खासै टाढा छैन भनिरहनु भएको थियो। हामी पनि कौतूहलताका साथ अगाडि बढिरहेका थियौँ। बाटो खासै राम्रो त थिएन, यद्यपि हामी भने अगाडि बढिरह्यौँ। अन्तत हामी बल्ल तल्ल रौता पोखरीको आसपास पुगेरै छाड्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रहेको रौता पोखरीतिर प्रवेश गर्दैछौँ। अब चाहिँ एकदमै यहाँ तपाईँको विभिन्न घन्टीहरू यहाँ समावेश गरेको देख्न सक्छौँ हामी। अनि अहिले चाहिँ हामी ठ्याक्कै रौता पोखरीमा आइपुग्यौँ। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो उदयपुर जिल्लामा रहेको रौता पोखरीमा छौँ र मेरो पछाडिपट्टि देखिरहनु भएको रौता पोखरीमा आइपुग्दा एउटा मलाई दुःखद कुरा के पनि लाग्यो भने अब यहाँ यो पोखरीको लेभल चाहिँ निकै नै कमी भइरहेको म देख्दैछु है। पोखरीको आकार चाहिँ अब हुन त अहिले अब पृथ्वीमा चाहिँ ग्लोबल वार्मिङ जस्तो चाहिँ विभिन्न प्रकारको वातावरणीय समस्याहरूले गर्दा पनि यस्तो भएको हुनसक्छ। जस्तै पोखरीको लेभल हेर्नुहोस् न तपाईँले, म तपाईँलाई छेउमै गएर पनि देखाउँछु। यता दलदल छ कि अब के छ यो चाहिँ यहाँ जाँदा हुन्छ होला है। जस्तै पोखरीको लेभल यो अहिले मैले टेकिरहेको ठाउँसम्म थिएछ पहिला चाहिँ, तर अहिले सुक्दै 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 पोखरी निकै पर पुगिसकेको छ। हुन चाहिँ यो हिउँदको समय भएकोले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ, तर पनि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ पोखरी सुक्ने क्रममा छ। यस्ता प्राकृतिक पोखरीहरूको संरक्षण यदि हामीले गर्न सकेनौँ भने भावी पुस्ताहरूले सम्भवतः यो प्रकारको पोखरीहरू देख्न सक्ने सम्भावना अत्यन्तै न्यून छ। त्यही भएर तपाईँ हामी सबैजनाले यस्ता प्राकृतिक पोखरीहरूको संरक्षणमा हामी जुट्नुपर्ने देखिन्छ। म नेपालको विभिन्न पोखरीहरूमा पुगिरहँदाखेरि जस्तै हामी गुफा पोखरी पुग्यौँ, त्यहाँ पनि त्यो पोखरी सुक्ने क्रममा छ होइन, लगायत विभिन्न पोखरीहरूमा पुगिरहँदाखेरि धेरै पोखरीहरू सुकिसकेको अवस्थामा छ।
जम्मै पानी थियो होइन पहिले त, जम्मै।
हजुर, अहिले अलिक सुकेको?
अहिले सुक्यो, यो त भरि पानी यता जान्थ्यो। अहिले यति बेला चाहिँ पहिले पहिले हामी जमानामा बच्चा हुँदाखेरि पौडी खेल्थ्यौँ हामी हो, गाई चराउँथ्यौँ यहाँ।
हजुर।
अहिले बन्द गरेको नि यहाँ पानी नै कम्ती हुन थाल्यो।
रौता पोखरीसँग जोडिएका केही किंवदन्तीहरू पनि घतलाग्दो छ। कुनै कालखण्डमा एक गुरुङ समुदायको मान्छेको भेडा हराएको र सपनामा आएर बलि मागेको रोचक जनश्रुति पनि छ।
ओखलढुङ्गाको भुवन गुरुङ भन्नेले त्यो मान्छेले भेडा चराउनु गोठ ल्याउँथ्यो अरे होइन। ल्याउँदाखेरि उहाँको 570वटा भेडा विपत्ता भयो अरे खाल्टोमा, पोखरीमा।
पोखरीमा आएर?
त्यो खाल्टोमा पानी पनि थिएन अरे होइन। अनि त्यसो भएपछि त्यो डेलीभारी पनि छैन, भेडाहरू पनि छैन, कुकुरको छाउराहरूसम्म पनि छैन। त्यो गरेपछि सपनामा, भोलिपल्टको सपनामा एक जोर परेर एउटा पाठी मलाई दे, अनि तेरो भेडा निकालिदिन्छु भनेर गाउँमा गएर त्यहाँदेखि परेवा पाठी पूजा गरिसकेपछि त्यहाँ पानी पनि, पोखरी पनि तल भयो, भेडाहरू पनि जस्ताको तस्ता ठाउँ।
त्यति बेला गायब भएर चाहिँ मन्दिर यो बनाइदिएको, यो मन्दिर बनाइदिएर अनि भेडाहरू भेटेको भोलिपल्ट हराएको।
ए, भेडाहरू चाहिँ त्यो बेलामा चाहिँ यता आसपासतिर चोर थियो, अनि चोरमा चाहिँ हजुर
हजुर, चोर यहाँ चर्दा चर्दै यहीँबाट हराएको, यहीँ माथिबाट हराएको हराएको हराएको, जङ्गलबाट यहीँ माथिबाट हराएको हराएको भएर उसले अनि यहाँ मन्दिर बनाएर अनि तैँले भेट्छ सपनामा राति दियो अरे, सपना भेट्छस् भनेर अनि मन्दिर बनाएपछि अनि उसले कपालेपछि अनि भेटेको अरे कि।
मतलब जङ्गलबाट? हजुर हजुर हजुर।
रौता पोखरी र बराह पोखरी दिदीबहिनी भएकोले माछा र भ्यागुता फ्याका फ्याक गरेको भन्ने अर्को रोचक प्रसङ्ग पनि छ।
दिदी बहिनी अरे, यो चाहिँ दिदी अरे, अनि बाह्र बहिनी भन्थ्यो। अनि यिनीहरू रिसाले गरेर उसले माछै माछा हानेको, यसलाई रिसाले भाग भ्याकुतै भ्याकुता हानेको, भ्याकुतै मात्रै हुन्छ यहाँ पछि।
भनेपछि ए मतलब बरा पोखरीले चाहिँ यसलाई चाहिँ माछै माछाले हानेको।
अब यसले चाहिँ हानेको, उसले हानेको अरे, भ्याकुतै भ्याकुताले, भ्याकुतै भ्याकुता।
ए भनेपछि दिदी बहिनीको झगडा पऱ्यो?
दिदी बहिनीको झगडा हुँदाखेरि
ए कुरो त्यसो रहेछ। यो त रमाइलो कुरा पो सुनाउनु भयो त।
उसकोमा पानी झर्छ, यो चाहिँ पानी आफै जाने बाहिर जान्छ फेरि, यसको आदत यो हो।
ए हजुर। ए मतलब बरा पोखरीमा चाहिँ पानीको निकास निस्किन्छ,
निक्लिन्छ, माछा झर्छ, यसको निक्लिँदैन, यसको देखिँदैन, यो रौता पोखरीको देखिँदैन, यसको कहाँ निक्लिन्छ देखिँदैन।
यो चाहिँ कहाँबाट निस्कन्छ थाहा छैन।
रौता पोखरी एउटा पोखरी मात्र नभएर एउटा धार्मिक आस्था भएको ठाउँ पनि रहेछ। यस स्थानमा विभिन्न स्थानबाट मानिसहरू आएर भोको पेटमा पूजा गरेर परिवा चढाउने प्रचलन पनि छ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो रौतामाई गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रहेको यो रौता पोखरी छेउमा रहेको एउटा मन्दिरमा छौँ हामी।
यहाँ पाठी खालि पाठी परेवा उडाउने पूजा गर्ने खालि।
परिवार चढाउनको लागि चाहिँ कुन कुन समयमा आउँछ मान्छेहरू?
यो पूर्णिमाको दिन आउँदैन, अरू दिन जहिले पनि आउँदा हुन्छ। एकादशीको दिन आउँदैन, अनि अरू बेला जति बेला पनि आउनु।
जस यहाँको पुजारी चाहिँ जहिले पनि
दुईजना छ, बसिराखेको हुन्छ बिहानदेखि। यहाँ दैव शक्ति छ र त आउँछ त मान्छे पनि धेरै राम्रो पनि, जे भयो भनेको कुरो पुग्छ होइन, त्यस्तै त हो नि।
हजुर हजुर,
अब
मतलब यहाँ आएर पूजा गर्यो भनेदेखि आफ्नो भाकल पुरा।
पूजा गरेर भाकल गरिराखेर आएर पूजा गर्दाखेरि सबै पुग्छ, पुर्याएको छ र भाकल गर्नु आइपुग्छ।
यो पोखरीमा विभिन्न स्थानबाट पूजा गर्नको लागि पनि धेरै स्थानीयहरू आउने गर्दछन्।
यो पोखरीको छेउमा रहेको मन्दिर गुरुङ समुदायकै मानिसले निर्माण गरेको दाबी स्थानीयको छ।
पहिले बनाएको गुरुङले हो यहाँ।
हजुर, उहाँको घर चाहिँ ओखलढुङ्गा रहेछ होइन?
त्यहाँ अनि ओखलढुङ्गा हो कि कता हो पनि भेडाको 2000, 2000, 3000 भेडा ल्याउँथ्यो, त्यस्तो हति
हजुर, उहाँकै दाजुभाइहरूले बनाउनु भएको हो त? जस्तै गुरुङको,
उसैले बनाएको, बनाएर पहिले गएको, अनि पछि फेरि यो उठाएको, यो पछि चाहिँ यहाँ ठुलो मन्दिर बनाउनु मिल्दैन, अनि यस्तै बनाएको।
जस्तै तपाईँले गुरुङ ठुलो मन्दिर चाहिँ किन बनाउनु मिलेन बाजे?
किन हुँदैन, पूजा गर्नुपर्छ यस्तै यस्तो।
जस्तै बाजेले भन्नुभयो नि बाजे होइन, जस्तै पहिला गुरुङको भेडा हरायो भन्नुभयो नि, जस्तै कति जति हरायो बाजे पहिला?
भेडा हरायो, सबै गोठै नै हराएको टाकटुक पारेर।
मतलब के अरे 1000 2000 वटा कि त्योभन्दा पनि धेरै?
1000 2000 एउटा थियो होला, अनि थोरै हुन्थ्यो त पहिले गुरुङको गोठ।
अनि त्यो भेडा चाहिँ के अरे यो रौता पोखरीभित्र छिरी?
अनि मन्दिर यहाँ आएर मन्दिर बनाएर उसलाई सपनामा दिएको के,
ए हजुर, यो त ठ्याक,
मन्दिर बना, यस्तो यस्तो छ यहाँ, यसरी मन्दिर बनाउनु, यसरी चढाउनु, यस्तो यस्तो गर्नु भनेर उसले अनि ल्याएर काटकुट गरेर यहाँ चढाउँछु भनेर अनि मन्दिर बनाएपछि अनि भेडा त फेरि त्यहीँ जहाँ थियो त्यहीँ भयो।
यो त ठ्याक।
पोखरीभन्दा केही माथि रौता डाँडा पनि रहेछ। रौता पोखरीकै छेउबाट निर्माण भएको सिँढी पछ्याउँदै हामी उकाल्यौँ। रौता पोखरीबाट उँभो निहाल्दा जङ्गल जस्तो देखिए पनि जङ्गल काटिसकेपछि भने विशाल चौर छ भन्ने सुनिसकेपछि हामीले मन थाम्न सकेनौँ र उकाल्यौँ।
आमामामा, कति ठाडो सिँढी हौ। ल साथीभाइहरू, अब चाहिँ हामी फेरि यहाँबाट यो मुख्य गोरेटो हुँदै हुँदै अगाडि बढ्यौँ। अब यहाँबाट माथि फेरि यो रौता पोखरीबाट माथि अर्को एउटा विशाल पहाड रहेछ, निकै नै अग्लो डाँडा रहेछ। हामी त्यहाँसम्म जान्छौँ। अब यस्तो मजाको हाइकिङ हुन्छ नि हाम्रो, कस्तो गजब छ सोल्टी।
राम्रो छ यहाँ माथि सुत्दा नि हुन्छ।
यो त कटिङ गरे, यो त मान्छेले कटिङ गरे जस्तो सोल्टी,
दामी छ सोल्टी, डाँडामा काँडो आयो ढुङ्गा यत्रो अचम्मै छ,
हेर्दा पनि छक्कै लाग्दै सोल्टी।
अचम्म लाग्ने खालको ढुङ्गा नि।
डाँडाको टुप्पोमा लगभग यो ढुङ्गा फुटायो भने मान्छेको एउटा घर त बन्छ सोल्टी। यो त ठ्याक्कै हेर्दाखेरि चाहिँ पाउरोटी जस्तो ढुङ्गा छ त सोल्टी है।
हजुर 3 स्टेप छ। हजुर
घाम चाहिँ डुब्नै लागिसकेको छ, सोल्टी अगाडि बढिरहनु भएको छ। अब कति बेर लाग्छ होला, हामीले त त्यो घामलाई चाहिँ टच गर्छौँ कि हो यस्तो गरेर। सोल्टीले चाहिँ आएर च्याक यहाँ ढुङ्गा खोज्दै हुनुहुन्छ। अब यहाँ यस्तो बाटोमा ठाक्राक्क लगाइदिनु भयो। सोल्टीले एउटा इँटा त ट्याक लाके थपी त हाल्नुभयो। ल दुई पिस चढायौँ है साथी हो हामीले पनि। पछि तपाईँहरू पनि आउँदाखेरि चाहिँ, तपाईँहरू पनि पछि आउँदा चढाउनु है यहाँ माथि।
भयो लड्छ फेरि।
होइन, कसले चाहिँ निर्माण गरेछ यस्तो ढुङ्गाकै झन्डा भनेपछि त सोल्टी सूर्य र चन्द्र पनि छ त होइन सोल्टी?
केही बेरको उकालो यात्रापछि हामी पुग्यौँ सुन्दर डाँडा। निकै उचाइमा रहेको यो डाँडामा केही मोबाइलको टावर पनि निर्माण गरिएको रहेछ। मोबाइल नेटवर्क सञ्चालन गर्नको लागि सोलर प्यानलको व्यवस्थापन पनि गरिएको रहेछ भने यही मोबाइल टावरकै छेउमा निकै भिरालो भिर पनि रहेछ। तर यो स्थानमा पुगिसकेपछि भने सूर्योदय र सूर्यास्तको आनन्द पनि लिन सकिने रहेछ। वर्षायामको समयमा यहाँ पुग्न सके त पक्कै पनि यो ठाउँ अझ हरियाली र सुन्दर देखिँदो हो सायद।
यहाँ अहिले हामी आइपुग्दाखेरि चाहिँ घाम डुब्ने तर्खर गरिरहेको छ। अब अलिकति सबैतिर डाँडातिर चाहिँ तुवालो लागेको कारणले गर्दाखेरि चाहिँ यहाँको सूर्यास्तको दृश्य चाहिँ हामीले निहाल्न सकेनौँ। नभएदेखि चाहिँ यहाँबाट सूर्यास्तको दृश्य पनि निहाल्न सकिने रहेछ र सूर्योदयको पनि अब हामीले यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा निहाल्न सक्छौँ। र तपाईँहरू पनि यहाँसम्म आएर यस स्थानको चाहिँ प्राकृतिक सौन्दर्यताको आनन्द लिनुहोला। खासै धेरै टाढा पनि छैन, गाईघाटबाट तपाईँहरू लगभग लगभग 1-1.5 घन्टामा आउन सक्नुहुने रहेछ। तर आज हामीले हिँडेको बाटो घुम्दै घुम्दै आउनुभयो भनेदेखि तपाईँहरूले एक दिन पनि समय लाग्न सक्छ, किनकि बाटो अप्ठ्यारो पनि छ। अब हामीले बिचको बाटोहरू चाहिँ खासै खिचेनौँ, तर पनि तपाईँहरू यस स्थानसम्म आउनुभयो भनेदेखि चाहिँ एकदमै रमाइलो ठाउँ चाहिँ रहेछ है हाम्रो दर्शकवृन्दहरू। र तपाईँहरू सबैजनालाई चाहिँ यो उदयपुरको रौतामाई गाउँपालिकामा रहेको यो जुन रौता डाँडासम्म आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
रौता पोखरी पर्यटकीय सम्भावना बोकेको एउटा पूर्वी नेपालकै प्रमुख पोखरीहरूमध्ये एक हो। तर दुखद कुरो के भने यहाँको पानी विभिन्न कारणले सुक्ने तर्खरमा देख्न सकिन्छ। समयमै यसको संरक्षण गरिएन भने हाम्रो भावी सन्ततिले रौता पोखरीको यो रूप देख्न नपाउने हुन् कि भन्ने चिन्ता पनि लाग्यो। धेरै साथीहरू रौता पोखरी पुगेर पनि योभन्दा माथिको रौता डाँडासम्म नपुगी फर्कने पनि गर्नुहुँदो रहेछ। रौता पोखरी जाँदै हुनुहुन्छ भने अवश्य पनि यहाँसम्म पुग्नुहोला। धेरै नेपालीहरूलाई अझै पनि रौता पोखरीको बारेमा जानकारी छैन, त्यसैले केही जानकारी प्राप्त हुन्छ कि भन्ने हिसाबले हामीले यो भिडियो तयार पारेका छौँ। रौता पोखरी निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो।
हामी पनि रौता पोखरीलाई बिदा माग्दै पुनः कुना कन्दरामा रहेको अर्को नयाँ स्थानसम्मको यात्रामा अगाडि बढ्यौँ।